अनि हेर्नु, आजको मौसम चाहिँ कस्तो छ त साथीहरू? यस्तो छ आजको मौसम चाहिँ, यस्तो दामी भ्यू छ नि साथीहरू। तपाईँहरू
Hello, welcome to my channel साथीहरू, न्यू डे न्यू भ्लग। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ धेरै पछि भ्लग लिएर आउँ, रातिको 6 बजेदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि मैले चाहिँ के गर्छु भने खाना बनाउँदैछु, दाल।
खाना बनाउँदैछु क्या। यता खाना पाक्यो, उता दाल पाक्दैछ। अनि म चाहिँ यहाँ छु। म चाहिँ अम्बक टिपेर ल्याएको नि, अम्बक खाना बसेको। फेरि ओको कस्तो मिठो हुन्छ। अब चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। सब्जी चाहिँ माथि मासु सुँगुर मार्नु भएको छ कि आउनु लिनु जानुभएको छ। अनि ल्याएपछि चाहिँ पकाएर खाना खाने साथीहरू, हेर्दै गर्नु होला। अनि म चाहिँ अब अम्बक चाहिँ टाँस्छु चक्कुले काटेर। अघि चाहिँ दाँतले नै गरेको थिएँ मैले, त मेरो दाँत दुख्यो क्या धेरै, त्यही भएर चाहिँ यसले काटेर। हाम्रो अम्बकको बोट चाहिँ नजिकै छ क्या साथीहरू। तपाईँहरू पनि खानुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। कति धेरै फलेको छ, तर अहिले खाने बेला खासै भएको छैन। कोही कोही पाक्दैछ, कोही कोही चाहिँ काँचै छ। अनि मलाई चाहिँ धेरै त्यो पाकेको पनि मन पर्दैन, गिलिट्टै भएको पनि, धेरै काँचो पनि मन पर्दैन। ठ्याक्कै त्यो आधी आधी पाक्नु पाक्नु, आधी काँचो काँचो हुन्छ नि, त्यस्तो चाहिँ दामी लाग्छ मलाई क्या साथीहरू। मजाले टोकेर। मैले भर्खर खोर्सानी टिपेर ल्याएको साथीहरू, आफ्नै बारीमा फलेको अर्ग्यानिक खोर्सानी। सबै पाकेर यस्तो यस्तो भइरहेछ। यस्तो छ साथीहरू, के गर्नु र। अनि मेरो दाल चाहिँ खोइ त, पाक्ला जस्तो छैन। अनि यता चाहिँ लोकल कुखुराहरू दुईवटा छ। अनि ब्रोइलरहरू चाहिँ कहाँ गएछ? ब्रोइलरहरू भर्खर सानो सानै, अनि धेरै नपाल्ने कि, धेरै पालेपछि मर्छ। बरु थोरै थोरै अनि ठुलो ठुलो बनाएर मजाले स्याहारेर राम्रो बनाएर चाहिँ हामीले बेच्छौँ के। अनि अरे गिरिराज कुखुराहरू कहाँ गयो? आज त छैन त गिरिराज कुखुराहरू त। बाफ्रे, केले खाइदिएछ कि क्या हो? यहाँ तल रहेछ साथीहरू, यहाँ छ गिरिराजहरू।
चाहिँ बाख्रा धेरै छैन, तिनवटा मेरो बाख्राहरू छ। तल चाहिँ, तल पनि जाम। के भयो, के भयो हाँडी? ए हाँडी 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 हाँडी। अनि यी दुईटा सेनामेनाहरू छ यहाँ। बुझ्यो, आइज। ठुलोहरूलाई बेचेर यो सानोहरू लिएको नि त। तर यिनीहरू उल्टो हेर्नु, चारो तल खान्छ, चारो मुनि खान्छ, हग्नु यहाँ आउँछ, यता हग्छ, चारो तल खानु जान्छ फेरि। साथीहरू यस्तो छ त्यो घाँस, बाख्रालाई घाँस रहेको छ। कुखुराहरू त यता पो रहेछ, यता आएर चर्दै रहेछ। अनि म चाहिँ साथीहरू धेरैभन्दा धेरै बिरामी भएँ नि त। बिरामी भएर मैले भिडियो पनि अपलोड गरिनँ। अनि बिरामी भएर बल्ल बल्ल निको भएको छु, हिजोदेखि उठेको म। अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ भिडियो स्टार्ट गरिदिएको साथीहरू। अनि अब चाहिँ रात परिसकेको छ नि त साथीहरू। अनि दाल र भात चाहिँ पकाएर म आइसकेँ यता। अब सब्जी पकाउनु बाँकी छ, मसलाहरू पिस्नुपर्छ। तर गर्मी भयो क्या मलाई किचनमा, त्यही भएर एकछिन हावा खानलाई बाहिर निक्लेको। अब कतिखेर सब्जीले पुऱ्याउने अनि त्यति अनि पछि बनाउने साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ मेरो बिहान कति 9 बजेको मेरो भ्लग है। हिजो बेलुका चाहिँ मैले एन्ड गरिनँ नि त, मेरो भिडियो थोरै भयो, त्यही भएर आज चाहिँ स्टार्ट गर्दैछु फेरि। अब चाहिँ म तरकारी पकाउँदैछु। एकजनाले खाने कति नै हुन्छ र, एकजनाले खाने हो। अब चाहिँ म चाहिँ खाना खान्छु। अनि बाख्राहरूलाई घाँस पनि लगाइदिनु छ साथीहरू। त आज मेरो एकदम टाउको दुखिरहेछ हौ, खानासाना खाएर नुहाउनु पर्ला भनेर सोच्दैछु। हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ साथीहरू म चाहिँ खाना खाँदैछु है, हेर्दै गर्नुहोला। मलाई यसो झोल सोल लगाएको केही मन पर्दैन क्या साथीहरू, फुको फुको मनपर्छ।
अनि आज साथीहरू साउनको 1 गते हो। कसरी मनाउनु भयो तपाईँहरूसँग? मेरो त सधैँ चाहिँ एक्लै हो। मैले चाहिँ अब खानासाना खाइसकेँ साथीहरू, अनि अब नुहाउनु जान्छु, नुहाउनु पर्छ। हाम्रोतिर त कस्तो जुकाहरू आउँछ के। अनि साथीहरू, म चाहिँ नुहाएर पनि घाममा कपाल सुकाउँदै हिँडिरहेको छु साथीहरू। गर्दै कस्तो फ्रेस भयो। यता चाहिँ बोजूहरूले धान रोप्नु लाउनु भएको छ, यस्तो खालको छ। यो पहाडी स्टाइलमा धान रोप्नुहुन्छ क्या। अनि हेर्नु आजको मौसम चाहिँ कस्तो छ त साथीहरू। तपाईँहरू पनि मक्खै पर्नुहुन्छ भ्यू देखेर। यो चाहिँ मेरो हिजोदेखिको मेरो भिडियो हो साथीहरू। अनि अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बोजूको बाख्राहरू छ दुईवटा, घामले पोलेर मर्नु लागेछ। अनि अर्को कालोहरू चाहिँ कहाँ गयो? कालो बोजूको दुईवटा थियो कि, ए चारवटा थियो क्या बाख्राहरू, चारवटा उता रहेछ, उता दुईवटा छ। यता चाहिँ आँपको बोट, आँप सकेर छैन, झिक्रा मात्रै बाँकी रह्यो अब त। यो चाहिँ घर हो बोजूको पुरानो घर, फर्सीको मुन्टा। म चाहिँ कपाल सुकाउँदै डुलेको नि त साथीहरू, चिसो बस्यो भने टाउको दुखिरहेछ, अझै टाउको दुख्छ भनेर। अनि आजको भिडियोमा चाहिँ मेरो खासै त्यस्तो केही पनि छैन साथीहरू। नेक्स्ट भिडियोमा मुकबाङ भिडियो लिएर आउँछु होला। आज चाहिँ मेरो भिडियो यति नै इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। बाई।